आजको भ्लगको सुरुवात चाहिँ अलि फरकै ठाउँबाट भइरहेको छ। अनि कहाँबाट भइरहेको छ भन्दाखेरि ठ्याक्कै निस्ती खोलाबाट भइरहेको छ। निस्तीबाट पनि यति धेरै मान्छेहरूले चाहिँ जे होस् मेरो भ्लग हेर्नु भएको रहेछ। अनि एकदमै धेरै खुसी लाग्यो। अझै फोटो खिच्न खोज्दाखेरि त झन् एकदम खुसी लाग्यो। आउँदा बित्तिकै अनि एकजना बहिनीले पनि दाइ तपाईँसँग फोटो खिच्नु न भनेर अनि फोटो खिच्यो त्यो नानीले। अनि उसले पनि भ्लग हेर्दैछ भने एकदमै धेरै माया छ, धन्यवाद। ल उतापट्टि चाहिँ हाम्रो जुन ताराको खेलाडीहरू छन् भने यतापट्टि हाम्रो मोहमीका खेलाडीहरू वार्मअप गर्दै। एउटाले पैसा दिने, पैसा साट्ने, अर्कोले कापी लिने, अर्डर लिने, अर्को दिदीले चाहिँ क्यालकुलेटरमा जोड्ने। के गर्ने भनिदिनु न।
Like and subscribe. Like and subscribe.
ल, bye bye. Bye bye. ल नानीहरू, bye bye bye. So hello everyone, जय मसीह अनि नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको भ्लगको सुरुवात चाहिँ अलि फरकै ठाउँबाट भइरहेको छ। अनि कहाँबाट भइरहेको छ भन्दाखेरि ठ्याक्कै निस्ती खोलाबाट भइरहेको छ। ठाउँको नाम चाहिँ किर्तिपुर, यतातिर देख्न सक्नुहुन्छ। यो चाहिँ किर्तिपुर भन्ने ठाउँ हो। यो चाहिँ निस्ती खोला हो। यहाँबाट यसरी बगेर गएर त्यहीँ अगाडि कालीगण्डकीमा जोडिन गएको छ। यो चाहिँ रामपुर नगरपालिका वडा नम्बर कति 3 पर्छ क्या, 3 कि 2 पर्छ कुन्नि। अब यतापट्टि गयो भने चाहिँ 2, अनि यतापट्टि चाहिँ 3 हो क्या हो। हामी चाहिँ कता यता निस्ती 2 के भन्थ्यो अरे, सलकोट लिन्दी, निस्ती 2 लिन्दी भन्ने ठाउँमा चाहिँ हामी गेम खेल्न जाँदैछौँ। अनि आज होइन, हामी हिजो अस्ति पनि गएको हो, अनि हिजो पनि गएको हो, अनि हिजो चाहिँ जितेर आएको। हिजो चाहिँ भ्लग बनाएको थिइनँ होइन, अनि आज चाहिँ बल्ल बनाउँदैछु। अनि आज चाहिँ अलि अब के हुन्छ गेम थाहा छैन। अब हामी चाहिँ एउटा पोलबाट, सायद हामी एउटा पोलबाट चाहिँ फाइनल निस्किसकेका छौँ। अनि अरू केटाहरू चाहिँ हिजो नै त्यहीँ तल बसेको,
के बोलेर मरेको यो?
ए हिजो नै हुइँ माथि नै बसेको गेम भइरहेको ठाउँमा। अनि हामी म र समीर भाइ चाहिँ घर आएको हो। अनि आजको यो भिडियो स्टार्ट गर्नभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई हिजोको केही क्लिपहरू देखाउँछु है त, जहाँ चाहिँ हामी हिजो, आज हामी जहाँ बल खेल्न जाँदैछौँ नि त्यहाँ पनि के भन्छ अरे हिजो अलिअलि भिडियो बनाएको थिएँ मैले। हिजो चाहिँ खासै भ्लग बनाउने तरिकाले त गएको थिइनँ, तर कस्तो अनएक्सपेक्टेड सब्सक्राइबरहरू भेट्नुभयो। अनि त्यस पछाडि भिडियो बनाइहालेँ अलिअलि। जस यो भ्लग उहाँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। हिजो चाहिँ मलाई ट्याक्क भेटेर अनि जे होस् मसँग बोल्नुभयो, अनि कोही कोहीले चाहिँ मसँग फोटो पनि खिच्नुभयो, एकदमै धेरै खुसी लाग्यो। अनि त्यो उनीहरूले मेरो सब्सक्राइबरहरूले अनि मेरो भ्लग हेर्नेहरूले चाहिँ मसँग फोटो खिच्दै गरेको केही क्लिपहरू चाहिँ मैले खिचेको थिएँ। अनि त्यो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। पहिला चाहिँ हिजोको केही क्लिपहरू तपाईँहरू हेर्नुहोस्, अनि त्यस पछाडि फेरि भेटौँला है त।
ल अन्त के छ र होइन?
ल गाइज, के भन्छ अरे, म चाहिँ यसो आज लिन्दी होइन, लिन्दीतिर गेम खेल्न आएको थिएँ। यहाँ चाहिँ हाम्रो एकजना भाइ भेटेका छन्। अनि तिम्रो नाम के? सुजन। के? सुजन भाइले चाहिँ मेरो भ्लग हेर्दो रहेछन्, अनि खुसी लाग्यो भेटेर यसो भ्लग गरिदिएको। आज त्यस्तो भ्लग त गरेको थिएन, त्यही पनि अब भेटेको घडीमा अब मिलेसम्म यसो मिलाएर हालिदिनु पऱ्यो भनेर हो। बाँकी अब यसो फोटो खिच्ने अरे, मलाई शर्म लाउँछ। आया फोटो ल यसो खिच्देऊ त ल, मिल्यो भने यसो हालिदिनु पऱ्यो।
हेलो हेलो, नम्बर खर्बलाई नम्बर 3-2, फेरि पनि नम्बर खर्बतर्फ नम्बर 4-2।
ल बाई बाई भाइ, हेर्दै गर। ल ए यसो सेल्फी हान्दै फोटो खिचेँ। बिचरा आफै बोल्न आएर अनि भ्लग हेर्छु दाइ बिग फ्यान भन्छन्। आजभोलि त यस्तो भन्दा पनि मजाक जस्तो लाग्छ मलाई।
हेलो नम्बर रजखनातर्फ नम्बर 3-5, रजखना 3।
आया त्यस्तै कि। ल यतातिर चाहिँ हाम्रो गेम भइरहेको छ।
खैरकोट 5।
लिन्दी चाहिँ रमाइलो रहेछ जस ठाउँ चाहिँ। अहो, अब चाहिँ हाम्रो गेम पर्छ कि पर्दैन त्यो एक्ज्याक्टली थाहा चाहिँ छैन, तर पऱ्यो भने एकचोटि सोध्न पऱ्यो, पऱ्यो भने बस्न पऱ्यो, नत्र चाहिँ हामी निस्किहाल्नु पऱ्यो। अब घाम डुब्यो भने जाडो हुन्छ होइन त, घाम डुब्न यति पनि छैन अब बाँकी।
नम्बर
एकचोटि हामी आयोजकसँग सोध्छौँ, गेम पर्छ भने हामी बस्छौँ, नत्र चाहिँ हामी अब निस्किनुपर्छ है।
आकाशको जुनलाई किन हेर्नु पर्छ र, जब तिमी अगाडि नै छौ मेरो। समुद्रमा मोतीलाई किन खोज्नु पर्छ र, जब तिमी साथमा नै छौ मेरो। तिम्रो मिठो बोलीमा छुट्टै जादु छ।
अब लगतै भाङबारी भर्सेस जुरेको बिचमा खेल सञ्चालन हुँदैछ। यसमा रेफ्रीको भूमिका सुमन होल्डिङ भएको छ।
एकदमै धेरै खुसी लागिरहेको छ गाइस, किन भन्दा निस्तितिर आएर यसो चिनेको मान्छेहरू पनि भेट भइरहेको छ, फोटोसोटो खिचाइरहनु भएको छ, खुसी लागिरहेको छ।
यसको फाइदा जुरेलाई नम्बर
नसोचेको के भन्छ अरे चिनेको मान्छेहरू भेट भइरहेको छ। ल केटाहरूले यहाँ टक्क भात खाँदैछन् स्याममा स्याममा।
सेट
ल है, तेरिका यी वाम्मा वाम्मा यिनीहरू चाहिँ सबै यहाँ बस्नेवाला है आज ट्याक्क लाएर।
भाङबारीको छ भने 21-0को भाङबारी सेट पोइन्टमा खेलिराख्नु भएको छ।
समीर भाइ र म चाहिँ जाने हो होइन, यिनीहरू चाहिँ ट्याक्क बस्दैछन्। बस्नेवाला चारजना, हामी दुईजना जाने।
नम्बर जुरेतर्फ नम्बर 24, सरी 22-24।
ल अब खाना खाएर सकाएपछि हामी चाहिँ निस्किन्छौँ। म र समीर चाहिँ घर जान्छौँ। यहाँ बस्ने चाहिँ भिटेन भाइ, कालु अनि हाम्रो अनिस भाइ अनि जिज्ञेश भाइ, चारजना चाहिँ यहाँ बस्ने, समीर र म जाने होइन। ल ल गाइस, तपाईँहरूले क्लिप हेरिसक्नुभयो होला। अनि हिजो चाहिँ भ्लग गराउने गरेर चाहिँ म गएको थिइनँ, तर जे होस् मेरो भ्लग हेर्ने भाइ बहिनीहरू अनि धेरैजना भेट हुनुभयो। अनि अझै अफ the camera त अझै कतिजनाले मैले तपाईँको भ्लग हेर्छु भन्दै हुनुहुन्थ्यो। बाँकी फोटो खिच्न त त्यही दुई तिनजना बहिनी अनि त्यस पछाडि एउटा भाइ, उनीहरू मात्रै थियो। अनि जे होस् र त्यतिमा पनि मलाई एकदमै धेरै खुसी लाग्यो। बाँकी हिजो त्यही उहाँहरू भेट्नु भएर अलिअलि के भन्छ अरे भिडियो बनाएको थिएँ। अनि हिजो नै हाम्रो चारजना भाइहरू, हाम्रो केटाहरू चाहिँ त्यहीँ बसेको, तपाईँहरूले क्लिपमा देखिसक्नुभयो होला। उनीहरूले ट्याक्क भात खाएर उनीहरू त्यहीँ बस्यो। म र समीर भाइ चाहिँ हिजो घर फर्केको। अनि आज चाहिँ ट्याक्क हामी त्यहीँ बल खेल्न जाँदैछौँ, म र समीर भाइ नै। समीर भाइ यतापट्टि छन्, कता गए? हो उहाँ गएछन्, उता छन्। अनि ल त्यही हो, के भन्छ अरे एकदमै धेरै धन्यवाद। अनि जे होस् मेरो भ्लग हेर्नेहरू चाहिँ धेरै नै हुनुहुँदो रहेछ भन्ने मलाई त्यस्तो फिल भयो कि जे होस् के भन्छ पालिका फरक हो नि त, हामी रामपुर नगरपालिकामा बस्छौँ, त्यो भनेको निस्ती गाउँपालिका हो नि त। अनि निस्तीबाट पनि यति धेरै मान्छेहरूले चाहिँ जे होस् मेरो भ्लग हेर्नु भएको रहेछ। अनि एकदमै धेरै खुसी लाग्यो। अझै फोटो खिच्न खोज्दाखेरि त झन् एकदम खुसी लाग्यो मलाई। एक त कस्तो नर्भस नर्भस भयो, किन भन्दा अब म त्यतिको सक्षम छु जस्तो चाहिँ मलाई लाग्थेन नि त।
ठिक भन्नुभएछ सर।
तर जे होस् उहाँहरूले चाहिँ यसो फोटो खिच्छु भन्दाखेरि चाहिँ मलाई त कस्तो जिस्किया जस्तो टाइपको लाग्ने कि
अलि यस्तै लाग्छ कि।
अब त्यति फ्यान फलोइङहरू भए जस्तो लाग्दैन कि मलाई चाहिँ। त्यो हुनाले अलिकति अनकम्फर्टेबल भइरहेको थियो, तर पनि एकदम धेरै खुसी लाग्यो। बोल्न आउनुभयो, बोल्नुभयो, अनि त्यस पछाडि केही फोटो खिच्नुभयो सम्झना स्वरूप, एकदमै धेरै खुसी लागेको छ। अब यो खुसी व्यक्त गऱ्यो भने त लगभग लगभग 1 घन्टा नै जान सक्छ। बाँकी सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। अनि आज पनि फेरि हामी त्यही ठाउँमा बल खेल्न जाँदैछौँ नि त, आज चाहिँ फाइनल हो। अहिले चाहिँ हामी जाँदैनछौँ बाटोमा, अब चाहिँ हामी नन स्टप लाग्नुपर्ने हुन्छ, किन भन्दा ढिलो ढिलो भइसक्यो, अहिले दिउँसो भइसक्यो कि, त्यो कारणले अब हामी फटाफट माथि गेम भइरहेको ठाउँमा पुग्छौँ। अनि त्यस पछाडि आजको गेम के कस्तो हुनेछ अनि म तपाईँहरूलाई देखाउने नै छु, जानकारी गराउने नै छु भन्दै अब चाहिँ हामी लाग्नेछौँ। बाँकी अब उतै मासतिर ग्राउन्डतिरै पुगेपछि भेटौँला है। अब बिच बाटो बाटोमा रोक्दै चाहिँ जान्नौँ हामी, अब डाइरेक्ट माथि ग्राउन्डतिरै पुगेपछि भेटौँला। ल यता चाहिँ समीर भाइ छन्। म यता भ्लगमा बोल्दै बसेको, यिनलाई झ्याउला होला
ठिक भन्नुभएछ सर।
पछाडि के बोलेर बसेको होला भन्ने भयो होला। ल अब मासतिरै पुगेर भेटौँला।
गोरो न गोरो है यार।
हेलो, अबको गेम हाम्रो जुनतारा क्लब र स्विस प्रान्तहरूको बिचमा हुने हुँदा उक्त टिमलाई खेलाइदिनु हुनको लागि म मौमी स्याङ्जाका हाम्रा स्पाइकर प्रकाशजी कृपया कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो यहाँ कोर्टमा I game सञ्चालन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल ओके सर। ल गाइज, म चाहिँ भर्खरै ग्राउन्डमा आइसकेँ। यता चाहिँ फ्रेस हुनेछ। अनि हाम्रो बहिनीहरूले चाहिँ फोटो खिच्न ए के अरे धन्यवाद हजुर।
प्रकाशजी, रेफ्रीको रूपमा प्रकाश कृपया यहाँ सम्पर्क राखिदिनु होला।
ल म ल मेरो पनि नाम आइसक्यो, अब रेफ्री बसिदिने रे, म चाहिँ आइसकेँ।
मैले त भ्लगर जस्तो लागिराखेको छ, भ्लगर।
अब एकछिनमा
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
ल गाइज, म चाहिँ ग्राउन्डमा आउँदा बित्तिकै अनि हाम्रो सेमी फाइनलको गेम हुन लागेको रहेछ। अनि त्यसको लागि रेफ्री बसिदिनु पऱ्यो भनेर ट्याक्कै भनिहाल्नु भयो। अनि रेफ्री बसिदिइहालेँ। अनि गेम चाहिँ सकिसकेको छ। हामी चाहिँ फाइनल पुगिसकेको हिँ चाहिँ। अनि अहिले चाहिँ अर्को पोलबाट हाम्रो जुनतारा युवा क्लब चाहिँ फाइनल पुगे। अनि अब फाइनल गेम राम्रो हो नि अन्त के अरे अब चाहिँ फाइनल गेम 3 बजे भन्नुभएको छ होइन। अब हेरौँ कति बजे हुन्छ। अहिले चाहिँ केटाहरू बसेको रुमतिर हेर्न आएको, यतातिर बसेका छन् क्या केटाहरू भनेर है। ए यस्तो रहेछ, पुरै हलमा मिठो सुताइदिएको रहेछ ल यार। हो उता बसे। ल त्यही हो, केटाहरू चाहिँ यहाँ बसेको रहेछ यसमा। यो के हो, स्वास्थ्य चौकी जस्तो छ के अरे, यसमा चाहिँ बसेको रहेछ। अनि ल अब एकछिन केटाहरूसँग बस्छु, अनि अहिले एकछिन पछाडि हामी निस्किन्छौँ यसो गेम खेल्नलाई। ल गाइस, तातो पानी पिउँदै टक्क। अचानक लास्टै सन्चो नहोला जस्तो भयो, अनि तातो पानी तताएर पिउँदै। यतापट्टि चाहिँ टक्क चुलाहरू छ कि मासुहरू अनि के के चाउमिनहरू बोइल गर्ने टक्क। अनि यतातिर बसेर खाने छ, यतातिर यस्तरी बसेर खाने। अनि यतातिर चाहिँ हाम्रो यहाँको आमा समूहले चाहिँ मस्त मासु सासु बनाउने, चाउमिन नास्ताहरू बनाउने रहेछ। अनि यहाँ चाहिँ पानी, तातो पानी पिउँदै बस्दै लास्टै घाँटी दुखेर अनि सन्चो नहोला जस्तो भइरहेको छ। अनि त्यो भएर चाहिँ यसो तातो पानी मगाएर अनि पिउँदै बसेको। हेलो, के भयो बाबु?
Hello hello.
दौड्यो। ल त्यही हो, तातो पानी पिउँदै बसेको छु। अनि फाइनल म्याच चाहिँ हुन बाँकी नै छ। यतातिर हो ग्राउन्ड चाहिँ अगाडि। अनि अहिले चाहिँ हाजिर जवाफ रहेछ, त्यो चाहिँ हुन लागिरहेको छ। अनि यस पछाडि चाहिँ फाइनल गेम हो, हामी भर्सेस जुनताराको बिच फाइनल गेम रहेको छ। अनि म चाहिँ यसो तातो पानी पिउँदै बस्दै गरेको। अब नास्ता खानालाई त्यति भोक पनि लागेको छैन, अनि त्यो भएर तातो पानी पिउँदै बस्दै घाम ताप्दै चिसोले भेट्यो गाइस। ल गाइस, म चाहिँ एक गिलास तातो पानी पिएर फेरि यता केटाहरू बसेको चाहिँ यहाँ हो, त्यहाँ जाँदैछु। अनि आज रातिबाट हो कि अचानक यो नाकको फेदमा भनौँ न यता भित्रपट्टि पुरै सुक्खा भएर अनि कस्तो दुखेर अनि लास्टै भएको थियो। अनि राति उठेर तातो पानी पिएको अलिक ठिक भएको थियो। अनि अहिले फेरि यस्तो घाम लागिरहेको छ मजाले, अनि यस्तोमा बस्दा पनि घाँटी दुखेर कस्तो भइरहेको छ कि सन्चो नहोला जस्तो भइरहेको छ। बाँकी अब के भन्छ हाजिर जवाफी मावि स्तरीय हाजिर जवाफ प्रतियोगिता पनि रहेछ। अनि त्यो प्रतियोगिता सुरु गर्न लाग्दै हुनुहुन्छ। अनि त्यस पछाडि बल्ल हाम्रो फाइनल म्याच हुने हो। अनि अहिले चाहिँ 3:30 नागिसक्यो भन्नाले अब हाम्रो गेम त्यही 4, 4:30, 5 बजीतिर हुन्छ जस्तो। ल त्यही हो। अहिले चाहिँ त्यति साह्रो दर्शकहरू पनि हुनुहुन्न। अहिले पछाडि अब हाम्रो गेम कति बेला हुन्छ कि त्यति बेलातिर चाहिँ म तपाईँहरूलाई जानकारी गराउनेछु। अहिले भने अब तातो पानी पिएँ, एकछिन रेस्ट गर्छु। त्यस कस्तो सन्चो नहोला जस्तो भइरहेको छ। बाँकी सबै ठिक छ। अनि के भन्छ अरे, कस्तो आउँदा बित्तिकै अनि एकजना बहिनीले पनि दाइ तपाईँसँग फोटो खिच्छु न भनेर अनि फोटो खिच्यो त्यो नानीले। अनि उसले पनि भ्लग हेर्दैछ भने एकदमै धेरै माया छ, धन्यवाद। अनि यसरी नै भ्लग हेर्दै गर्नु अनि सपोर्ट चाहिँ गर्दै गर्नु होला भन्न चाहन्छु। अनि एकदमै धेरै खुसी लागिरहेको छ। बाँकी अब एकछिन रेस्ट गर्छु अनि अहिले गेम खेल्ने बेलातिर भेटौँला है त। ल गाइज, अब चाहिँ हाम्रो फाइनल म्याच सुरु हुन लागिसकेको छ। त्यसको लागि चाहिँ तलैबाट रेडी भएर अनि ग्राउन्डतिर जाँदैछु। ग्राउन्ड चाहिँ यता अगाडि छ। म चाहिँ पुरै रेडी भइसकेँ।
ताली ताली त।
अनि ल अब चाहिँ हामी फटाफट ग्राउन्डमा जान्छौँ अनि यसो वार्मअप गरेर अनि फाइनल गेम खेल्छौँ।
त्यस पछाडि के के हुन्छ म तपाईँहरूलाई जानकारी गराउँछु है। ग्राउन्ड चाहिँ यता छ, केटाहरू पनि गइसके वार्मअपको लागि। अब गएर टक्क वार्मअप गरेर खेल्नु पऱ्यो। ल उतापट्टि चाहिँ हाम्रो जुन ताराको खेलाडीहरू छन् भने यतापट्टि हाम्रो मोहमीका खेलाडीहरू वार्मअप गर्दै। अनि आज चाहिँ अलि माहौल त्यति राम्रो छैन, दर्शकबिनहरू चाहिँ त्यति हुनुहुन्न, ठिक्क हुनुहुन्छ, यति यति टक्क लाएर यतापट्टि नै हुनुहुन्छ अलिअलि, त्यही हो। ल अब गेम पछाडि भेटौँला है त।
हामीले 5वटा प्रश्न सोध्नेछौँ। उक्त सोधिने प्रश्न, प्रत्येक प्रश्नको लागि हामी 3 सेकेन्ड मात्र हामीले टाइम दिएका छौँ। त्यसैले 3 सेकेन्डभित्र तपाईँले जवाफ दिनुभयो भने उक्त उत्तरलाई हामी सही मान्नेछौँ, अन्यथा हामी सिधै अर्को प्रश्न सोधिहाल्नेछौँ।
ल ल
त्यही अनुसार माइन्ड मेकअप गरिदिनु होला। र ऱ्यापिड फायरमा हामीसँग सेट जेसम्म छ, एदेखि जेडसम्म हामीसँग 10वटा सेट छ।
भयो कितने हो? ए ल ल
त्यसैले यो 10वटा सेटमध्ये कुनै एउटा सेट तपाईँले चुज गर्न सक्नुहुनेछ र यसमा जम्मा 5वटा प्रश्न हुनेछ।
ल गाइस, फाइनल्ली के भन्छ अरे, दुःख सुख जितियो, प्रथम हुन सफल भइयो। ए यतातिर केटाहरू छन्। आया, कस्तो भयो गेम? बिचरा समीर भाइ आत्तिएर है।
यो यस्तो भएको यार, नमजाउँदाखेरि त हारियो भनेर।
खैर 10,000को भलिङ धन्नै बिगारिदियो कि नि। ल ल बल्ल बल्ल जित्यो गेम चाहिँ। अनि अब चाहिँ एकछिन पछाडि पुरस्कार वितरण हुन्छ होला। अनि यतातिर चाहिँ हाम्रो फोटोसुट, यतातिर चाहिँ फोटोसुट हुँदैछ हाम्रो टिमसँगै। हाई भन्दै खै अर्को भाइ
मालदिप्सको राजधानी माले हो भने भुटानको राजधानी कहाँ हो? सुर सम्राट भनेर नारायण गोपाललाई चिनिन्छ भने
ल हेलो भन्दै हेर है भ्लग। के अरे नाम, के अरे नाम?
सुर सम्राटजी भनेर कसलाई चिनिन्छ?
होइन मेरो भ्लगको नाम के अरे?
दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्?
प्रकाश नेपाली भ्लग हान्यो भने आउँछ, बिर्सिन्छ होला घर जाँदा चाहिँ त।
ओके, त्यसरी हामीसँग अनि अन्तिम प्रश्न छ, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ?
हो ल प्रकाश नेपाली भ्लग हेरे हौ तिमीले।
चार्ल्स ब्याबेज।
ल अब यसो फ्रेस भएर आउनु पर्यो,
मालदिप्सको राजधानी माले हो भने भुटानको राजधानी थिम्पू।
अर्को लुगा न्यानो लुगा लगाएर आउनु पर्यो। ल हामी चाहिँ गेम खेलेर सकाएर अनि हातखुट्टा धोएर न्यानो लुगा लगाएर अनि टक्क बस्दैछौँ। अनि केटाहरू चाहिँ यता छ, यिनीहरू पनि च्याट्ट नयाँ ए के अरे न्यानो लुगा लगाएर बसिसकेका छन्। अनि उता चाहिँ पुरस्कार वितरण कति बेला गर्ने हो थाहा छैन होइन। हामी चाहिँ यहाँ यिनीहरू सुतेकै भवन हो यो, के को भवन हो कुन्नि, अनि भवनमा छौँ। ए उनीहरूको बिस्तारा हेर्नु नि गाइस, केटाहरूको बिस्तारा, अर्को टिमको बिस्तारा हो त्यता छ। अनि यहाँ सुतेको रहेछ। अनि अहिले यहाँ आएर टक्क बसिरहेको छ। मासतिर चाहिँ सिरसिर सिरसिर हावा चलेको छ, अनि चिसो छ कि मेरो फेरि पुरै घाँटी दुखिरहेछ, चिसोले भेटे जस्तो छ। त्यो भएर बस्न चाहिँ म तलै मजा भइरहेको छ, माथि वातावरण अलि तातेको छैन। यसो डान्स सान्स भयो भने हेर्न जानुहुन्थ्यो,
के बोले भाइ? अब के बोले?
तर डान्स सान्स केही भएको छैन, केटाहरू पनि गइहाल्यो। अब म पनि जानु पऱ्यो मासतिर गएर अनि त्यहाँ के कस्तो भइरहेको छ के अरे हेरेर अनि छिटो जति सक्दो छिटो प्राइज दिए लिएर गइहाल्नुहुन्थ्यो। हामी फेरि टाढा जानु छ। अनि ल त्यही हो, अब माथि जान्छौँ अनि के कस्तो हुन्छ के अरे। अनि जे होस् निस्ती गाउँपालिका वार्ड नम्बर 2 लिन्दी भन्ने ठाउँमा अहिले यो गेम भएको। अनि एकदमै धेरै खुसी लागिरहेको छ गाइस। किन भन्दा मेरो भ्लग हेर्ने के भन्छ सब्सक्राइबरहरू भनौँ न, मेरो भ्लग हेर्ने भ्युवर्सहरू चाहिँ एकदम धेरै भेटाइरहेको छु कि मैले। अनि कति धेरैजना बहिनीहरूले अनि भाइहरूले फोटो खिच्छु न भन्दै अनि फोटो खिच्दाखेरि चाहिँ यस्तो खुसी लागिरहेको छ। अनि हाम्रो त्यो सबै बहिनीहरूले भाइहरूले जसले यो भ्लग हेर्दै हुनुहुन्छ हाम्रो यो निस्ती के भन्छ अरे लिन्दीबाट सबैजनालाई एकदमै धेरै माया छ, मनदेखि नै माया छ। अनि यसरी नै भ्लग हेर्नु होला अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि एकदमै धेरै माया पाएको छु मैले चाहिँ निस्तीको लिन्दी आएर। अनि आयोजक दाईहरूबाट पनि एकदमै धेरै माया पाइरहेको छु। अनि त्यस पछाडि यहाँको भाइ बहिनीहरूबाट पनि उत्तिकै धेरै माया पाइरहेको छु। एकदमै धेरै खुसी लागेको छ। यो खुसी चाहिँ व्यक्त गर्न सकिँदैन। Thank you so much everyone for this amazing support. English. ल त्यही हो। अनि हिजो पनि दुई तिनजना बहिनी अनि भाइहरूले पनि फोटो खिचेको थियो नि त। अनि त्यो क्लिप मैले अगाडि नै मैले तपाईँहरूलाई देखाइसकेँ। अनि जे होस् रमाइलो फिल भइरहेको छ। ल त्यही हो, अब चाहिँ म माथि जान्छु अनि के के भइरहेको छ के अरे त्यो हाजिर जवाफ कार्यक्रम भइरहेको छ प्रतियोगिता, अनि त्यस पछाडि बल्ल पुरस्कार वितरण हुन्छ होला। अनि अब माथि जान्छु, अनि बाँकी नास्ता खायौँ भने चाहिँ त्यति बेला देखाउँछु, नत्र पुरस्कार वितरण गर्ने बेलामा चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। ल हामी चाहिँ नास्ता खान आएको छौँ। अब ट्याक्क नास्ता खानु पऱ्यो, अनि त्यस पछाडि च्याप्प छिटो पुरस्कार वितरण गर्दै जानुहुन्थ्यो भनेको। यतातिर चाहिँ चटपट बनाउँदै हुनुहुन्छ, उतातिर हेर्नु न टक्क पाक्दैछ आगोहरू मस्त। अनि यतातिर केटाहरू खान सुरु गरिदिए। मैले चाहिँ चाउमिन नखाने भनेको, म चाहिँ यसो मासु खानु पऱ्यो कि, पाडाको मासु मिठो बनाउनु भयो रहेछ, टक्क मासु खानु पऱ्यो म चाहिँ।
अन्डा क्यान्सल गर्नु,
अनि केटाहरूले चाहिँ चाउमिन खाँदैछ। ल पाडाको मासु पनि आइसक्यो, अब टेस्ट हानिदिउँ। मिठो। ल केटाहरू चाउमिन खाँदै खाओ खाओ, खाना जन्मेको हौ खाओ। मासु चाहिँ मिठो छ है, भोक लागेको बेलामा मिठो भइरहेको। ल केटाहरू खाँदैछ, देखाइरहेको छु त, खाइरहेको छु। ल हामी चाहिँ नास्ता खाएर सकाइसक्यौँ। ए केटाहरूले खर्ल्याप खुर्लुप पार्यो,
पुगेन।
एक प्लेट मासु खाइदिएको। मासु चाहिँ यस्तो मिठो, अनि के भन्छ अरे मासु मासु मात्रै पऱ्यो कि हड्डी पनि थिएन,
Are you comedy me?
मिठो भयो। अनि यहाँको आमा समूह चाहिँ लास्ट मिलाप रहेछन् कि, हेर्नु कसैले यसो हिसाब गर्ने पैसा लिने, उतातिर चटपट बेच्ने, अरूले चाउमिन ल्याउने दिने। ओहो ए ल हेर्नुहोस्, ए पुरै सानोतिनो बिहेमै आए जस्तो फिल भएको छ, रमाइलो छ। यस यतातिर केटाहरूले पनि खाँदैछन्। ऊ हेर हेर हेरेर कसरी खाएको, टोपी छड्काउँदै खाँदै गरे। हजुर केटाहरू। ओहो ए मलाई पनि तातो पानी आएछ। ओहो ल यो तातो पानी खान पाइयो, धन्यवाद। यति भएपछि त ओहो नि। ल आन्टीलाई धन्यवाद।
थोरै पानी हाल्नु त पालो।
ल हेर्नु यस्तरी तातो पानी भनेको तातो पानी ल्याइदिनु भयो, हेर त, धन्यवाद एकदमै धेरै।
ल्याउ ल्याउ ल्याउ, यता हाल्नु त तातो।
ओहो तातो पानी रक्सी हो यो, तातो पानी रक्सी हो यो। एउटाले पैसा लिने पैसा साट्ने, अर्कोले कापी लिने अर्डर लिने, अर्को दिदीले चाहिँ क्यालकुलेटरमा जोड्ने। यस्तो हेर्नु न, लास्ट रमाइलो लागिरहेको छ मलाई त किन किन। ल ल्याउनु म अझै
मलाई नदेखाउनु के।
यो सब भ्लगमा आउँछ क्या, उसले गर्ने होइन क्यामेरा, सब भ्लगमा आउँछ युट्युबमा।
हजुर।
मैले के नाउँ अरे?
होइन नदिने होला।
यो हेर्नु आउँछ ल। खै कतिजना लाउनु
गाउँभरि
युट्युबमा गएर हो त नाम हाल्नु नि त, हो त नाम हाल्नु नि त।
लाइक एन्ड सब्सक्राइब पनि।
यता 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 हेरेर भनिदिनु न यहाँ आन्टी, यता हेरेर भनिदिनु न, यहाँ भनिदिनु न,
आन्टी यता हेरेर भनिदिनु न आन्टी, यता हेर्नु न, यता यता हेर्नु न।
यता यता यहाँ भनिदिनु यहाँ।
हाम्रा सबै आमा समूहका मान्छेले सबैले गर्दाखेरि बढ्छ के।
के गर्ने भनिदिनु न।
लाइक एन्ड सब्सक्राइब।
सबैले मा
हजुर अनि सेयर होला कि हो? Like comment subscribe हो क्या होइन? Like comment subscribe.
हजुरले पनि गरिदिनु है। ल आया यहाँको के भन्छ अरे आमा समूह चाहिँ लास्टै जोसिलो भएछ कि माने मैले।
यति चाहिँ हुनुपर्छ है।
के नाम छ भनेर पुरै अझै लेखेरै लैजानु भएको भनेपछि घर घर हेर्नुहुन्छ।
सब मान्छेहरू टिका लाउन आएर छोरी हेर्दै जाने। अब छोरी मन पराएर भएन, मैले छोरीले मलाई मन पराउनु पर्यो, छोरीले मलाई मन पराउनु पर्यो होइन त।
सिधै भाइ भनिदियो त्यसै साह्रै भन्दाखेरि के छ?
अनि मैले चाहिँ सासूहरूको मन चाहिँ जिति भ्याएँ। अब मैले सासूहरूको मन जिति भ्याएँ होइन दाजु, मैले सासूहरूको मन जिति भ्याएको, अब छोरीको मन जित्न बाँकी छ। अब छोरीको मन जित्छु बिस्तारै, दसैँमा आउँछु अब, दसैँमा आउँछु अब।
ए लैजाने।
फिक्स नै भयो भने
ल्याएर मैले त सासूहरूको त मन जितिसकेँ के, अब छोरीको मन जित्न बाँकी छ।
अब छोरीको जित्न बाँकी।
फिक्स भइसक्यो त, 4-5 वर्षपछि त।
म जापानी हो।
हेलो नानी, हाई गर, हाई। के हो तिम्रो नाम?
नाम भन्देऊ त।
हाँ? के अरे?
नेहा राणा।
रेखा?
नेहा राणा।
नेहा? नेहा राणा। कति राणा? ए यहाँ आउन, यहाँ आउन, यस्तो यो समाज एकचोटि उठ्छ। ए यता अर्को। ल, हामी चाहिँ पुरस्कार लिनको लागि लाइनमा बसिसकेका छौँ। यी केटाहरू यता छ। अनि ल है, यता चाहिँ हाम्रो जुनताराको केटाहरू छन्। अनि उतातिरबाट पुरस्कार वितरण गर्न लागिरहेको छ। अनि यतातिर चाहिँ हाम्रो गर्ल्सको छ। अनि अब फटाफट पुरस्कार लिएर गइहाल्नु पर्यो, राति भयो धेरै। यस्तो बाई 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 ल नानीहरू, बाई बाई बाई। ल, हामी चाहिँ अब टाढा पुग्ने मान्छे, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अरू नजिक नजिक हुनेहरू चाहिँ नाच्दैछन्। अनि अब हामी लाग्नु पर्यो, धेरै टाढा छ। अनि 8 बज्न लागिसक्यो, त्यो कारणले अब हामी यसो हिसाब किताब बुझाएर अनि हामी निस्किन्छौँ। ल गाइज, अब चाहिँ हामी फर्किन लाग्यो। अनि के अरे, हामीले नास्ता खाएको ठाउँमा बिल पनि पे गरिसक्यौँ। अनि अब चाहिँ हामी निस्किन लाग्यो। यतातिर बाइकलाई कोल्ड स्टार्ट हान्दैछु। अनि यतातिर केटाहरू रेडी छन् जानलाई। आमा, खै चलेन त, कहाँको हो? भर्खरको मेरो भ्लग हेरेर रहेछ। खै चलेन। रामडाँडा। ए भाइहरूले भ्लग हेरेर रहेछ। ल हेर है, सब्सक्राइब गरिदेऊ। हो ल खै आमा, खै खै, ओहो धन्यवाद। हेर सब्सक्राइब गर्यौ? गरेर रहेछ क्या खै? ए ल गरेर रहेछ खै। दामी दामी दामी। ल हेर है, हेलो भनिदेऊ। ल यो पनि आउँछ है, भोलि पर्सि कहिले आउँछ हेर है। ल बाई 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 बाई। ल हेर है, भोलि पर्सि आउँछ यो भिडियो, पर्सितिर। ल आयो केटाहरू। ए गयो। ल अरू केटाहरू चाहिँ गएछन्, अब म र कालु हो। अब हामी पनि लाग्यौँ, बाँकी अब घरतिर पुगेर भेटौँला गाइज। जे होस् लास्टै खुसी लागेको छ। भाइहरूले पनि मेरै भ्लग हेरेर बसिरहेको रहेछ। अनि अझ सब्सक्राइब पनि गरिदिइभ्याएको रहेछ। ल अब घरतिर पुगेर भेटौँला है, लाग्यौँ हामी पनि।
अलराइट गाइज, म चाहिँ घर आइसकेँ। अनि आजको यो भ्लगलाई चाहिँ म एन्ड गर्न जाँदैछु। त्योभन्दा अगाडि चाहिँ फेरि पनि अन्तिमचोटि तपाईँहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। हाम्रो निस्तीको लिन्दीबाट चाहिँ एकदमै धेरै माया साथ सपोर्ट देखाउनु भयो, त्यसको लागि त अब फेरि पनि धन्यवाद भन्यो भने एकदमै धेरै लामो हुन्छ। त्यो कारणले अब फेरि पनि लास्टमा एकचोटि धन्यवाद दिँदै आजको यो भ्लगलाई एन्ड गर्नेछु। अनि यो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.